आचार्य शान्तिदेवले भन्नुहुन्छ यसको अरू पनि फाइदाहरू छन्, जुन फाइदाहरू उदाहरणबाट बुझाइएको छ र उदाहरणहरू 6वटा उदाहरण छन्। त्यसमा पहिलो उदाहरण चाहिँ सेर्ग्युर्गी पे मेनबा छ्योतु ग्युर्बा तेम्बास। यसको अर्थ फलामहरूलाई चाहिँ सुनमा परिणत गर्ने, त्यो एउटा उदाहरणबाट देखाएको छ। जस्तै सेर्ग्यु ची नापा छ्योतबु मिचाङ लुइदी लानी खेलुइको रिन्छा रिन्था मे पनि गिर्वेन छ्यान्चु सेमसे छ्यावा राप्तेन सुङ। यसको अर्थ जसरी पहिला पहिला यस्तो थियो अरे, एउटा फलामलाई छुने बित्तिकै पनि त्यसलाई सुन बनाइदिने हो, त्यस्तो खालको चाहिँ अब पदार्थ थियो अरे। त्यो पदार्थ जस्तै एउटा भनौँ न, फलामलाई छुने बित्तिकै त्यसलाई सुन बनाइदिने होइन, जेलाई छोयो भने त्यसलाई सुन बनाइदिने हो, त्यस्तो खालको पनि पदार्थ, त्यस्तो खालको चिज थियो अरे। त्यो चिजले छुने बित्तिकै जेलाई पनि सुन बनाउन सक्ने हो, त्यस्तो चिज थियो अरे। त्यो जस्तै त्यो चिजले फलामलाई पनि सुन बनाउँछ, ढुङ्गालाई पनि सुन बनाइदिन्छ। त्यो जस्तै यो बोधिचित्त भनेको पनि त्यो पदार्थ चिज जस्तै हो। कस्तो चिज भन्दाखेरि यो बोधिचित्त पनि त्यस्तै चिज हो। कस्तो भन्दाखेरि हाम्रो यो शरीर, हाम्रो यो अहिले फोहोरी शरीरलाई पनि यसले केमा परिणत गरिदिन्छ त, बुद्धको शरीरमा परिणत गरिदिन्छ अरे। एकदमै अमूल्य, एकदमै अमूल्य, जसको मोल छैन, त्यस्तोमा बदलिदिन्छ अरे। त्यो सबै बोधिचित्तले गर्छ अरे। त्यस कारण बोधिचित्त कहिले पनि छोटो हुँदैन अरे, होइन। यो बोधिचित्तले के गर्छ त, हाम्रो यो अहिले फोहोर शरीर छ, यसमा राग द्वेष मोह छ। ओ यो राग द्वेष मोह र राग द्वेष मोहले शरीरमा, राग द्वेष मोहले बनेको शरीरलाई बोधिचित्तले, बोधिचित्तको अभ्यासले यति ठुलो पुण्य हुन्छ कि यो राग द्वेष मोह र यो शरीर केमा परिणत भएर जान्छ, पछि बुद्धको शरीरमा परिणत भएर जान्छ। बुद्धको शरीर पहेँलो, 32 लक्षण, 80 अनुव्यञ्जन, यति क्वालिटी, यति गुणहरूले सम्पन्न भएको बोधि बुद्ध, बोधि बुद्ध त्यसको शरीरमा, बुद्धको शरीरमा है परिणत हुन्छ अरे। त्यसकारण यो बोधि बुद्धको शरीरमा परिणत भइसकेपछि फेरि पनि राग द्वेष मोहले यसलाई जित्न सक्दैन, फेरि पनि राग द्वेषमा परिणत हुँदैन, यो कहिले पनि यता चेन्ज हुँदैन। त्यसकारण यो बोधिचित्त भनेको यस्तो चिज, यस्तो पदार्थ जस्तै हो। त्यो पदार्थ जस पदार्थले जसलाई जसलाई छोए पनि त्यसलाई सुन बनाउन सक्छ, त्यो जस्तै यो बोधिचित्त पनि त्यस्तै पदार्थ जस्तै हो जसले यो फोहोर शरीर, राग द्वेष मोह रूपी मनलाई यसले बुद्धको मन र बुद्धको शरीरमा परिणत गरिदिन्छ अरे। त्यसकारण किन चाहिँ हामी यसलाई अभ्यास नगर्ने, यसलाई अभ्यास गर। यो त भव संसारबाट तर्ने एउटा मात्र अभ्यास हो, एउटा मात्रै उत्तम अभ्यास हो जसले हामीलाई बुद्धत्व बनाउँछ भन्नुभएको छ। आचार्य शान्तिदेवले भन्नुहुन्छ दोस्रो उदाहरण, यो बोधिचित्त भनेको त अमूल्य रत्न जस्तै छ अरे। बोधिचित्त अमूल्य रत्न जस्तै छ, यसलाई पाउन कठिन छ र यो पाए पनि यो अति अमूल्य छ भन्नुभएको छ। कसरी? डोवे थे पनि चिप्पु छेमेले लेपर यौसो ताना रिन्छेवे डोवे इन्ने धन्ठावर द्वेपन रिन्छेन छ्यान्चु सेम लेक तिम्पुर्सो। अर्थात् संसारका प्राणीहरूलाई दुःख र दुःखको भुमरीको संसारबाट मुक्त गर्ने र उनीहरूलाई बुद्धत्वमा पुर्याएर सबै गुणहरू सम्पन्न गराउने बुद्धहरूले धेरै धेरै परीक्षण गर्नुभयो अरे। धेरै धेरै परीक्षण गर्दाखेरि यो बोधिचित्त भनेको चाहिँ एकदमै अमूल्य रत्न जस्तो देख्नुभयो अरे। किन यो बोधिचित्त भनेको यस्तो रत्न देख्नुभयो अरे, जसरी मणिहरूमा, जसरी हिरा मोतीहरूमा वाङ्गी ग्याल्बो रिम्पोछे, हिरा मोतीहरूमा पनि एउटा मणि एकदमै इम्पोर्टेन्ट, एकदमै अमूल्य छ अरे, एकदमै महत्त्वपूर्ण, अमूल्य, पाउन कठिन छ अरे। त्यो चाहिँ इन्द्रियनीय होइन, इन्द्र वाङ भनेको इन्द्र हो, ग्याल्बो भनेको राजा। जस्तै मणिहरू हिरामोतीहरूमा पनि इन्द्रराज अथवा हो ठिकै छ, इन्द्रराज भन्ने त्यो मणि चाहिँ अति नै अति नै अमूल्य र दुर्लभ छ अरे। त्यो एकदमै पुण्यवान, पुण्यवान त होइन, एकदमै दुर्लभ, पाउन कठिन र अमूल्य, एकदमै अमूल्य छ अरे अरूभन्दा पनि। त्यो जस्तै यो बोधिचित्त भनेको चाहिँ यति अमूल्य छ अरे कि कस्तो अमूल्य छ भन्दाखेरि संसारका सबै प्राणीहरू, साधारण प्राणीहरू, अरहतहरू र प्रत्येक बुद्धहरूले गर्ने पुण्यहरूभन्दा पनि बोधिचित्तले एकचोटि बोधिचित्त उत्पन्न गरेर बोधिचित्तको भावना गर्यो भने यो पुण्य ठुलो हुन्छ। त्यसकारण हामी साधारणतया अरूको हित गर्ने भावना, हामीले साधारणतया चाहिँ श्रावकको ध्यान गरेर अरहत प्राप्त गर्दा अरहत हुँदाखेरिको पुण्य, प्रत्येक बुद्ध हुँदाखेरिको पुण्य भन्दा पनि यो बोधिचित्तको पुण्य, एकछिन भावना गरेको पुण्य अति नै ठुलो हुन्छ अरे। त्यसकारण यो बोधिचित्त चाहिँ अति नै अमूल्य छ अरे। यस्तो अमूल्य बोधिचित्त हाम्रो मनमा उत्पन्न भएको धेरै अचम्मको कुरा हो र यो बोधिचित्त पाउन कठिन छ र यो बोधिचित्तको मन हाम्रो मनमा उत्पन्न भएको हुनाले अति नै ठुलो पुण्य हुन्छ। त्यसकारण यो अति नै अमूल्य रत्न जस्तै छ अरे है। त्यसकारण यदि यो संसारको दुःखबाट मुक्त हुनु छ, मुक्त हुने इच्छा छ र अरूलाई पनि हित गर्नु छ भने अमूल्य बोधिचित्त यसको अभ्यास गर, यसलाई कहिले पनि नछोड, यसको अभ्यास गर भन्नुभएको छ।